सम्माननीय सभामुख महोदय, हामी उपभोक्ता संरक्षण विधेयकमा छलफल गरिरहेका छौँ, विशेष गरेर सैद्धान्तिक छलफल। मैले धेरै भन्नु छैन किनभने धेरै विषयहरू यहाँ आइसकेका छन् र दफावार छलफल सम्बन्धित समितिमा नै हुनेछ। मैले तिनवटा कुरा राखेँ। म आफ्नो जुम्ला जिल्लाको अनुभव सम्हाल्दा पहिलो कुरा, जुम्लामा खाद्यको मतलब यो अनिकाल भोकमरी पर्दा जापानबाट चामल आयो। जापानबाट चामल कस्तो आयो भने त्यो चामल एकदमै प्लास्टिकै चामल हो। त्यो मान्छेहरूले खाँदा सबैको पेट दुखिहाल्ने, अरू उपाय थिएन। फेरि खाएपछि पेट दुखिहाल्ने, कि त कम खानु पर्यो अलिकति। मान्छेहरू अब भात छ, अब हामी त रोटी बढी खाने ठाउँको मान्छे, अलि भात भयो अलिकति बढी चेपिहाल्छौँ, अलि भात हुने बित्तिकै अलिक चेप्ने बित्तिकै पेट दुखिहाल्ने। यो मेरो मात्र अनुभव होइन, यो जुम्ले आम जनताहरूको। त्यो अहिले सायद केही छ होला, तर त्यो खाद्य संस्थानमा थन्किएर बसिया छ है। त्यसको गुणस्तर कसले चेक गरिदिने है? अब जुम्ला हो, कर्णाली हो, जस्तो चामल पेले पनि हुन्छ भनिदिएपछि त एउटा कुरा हो है। अब अहिले त बाटोघाटो गएपछि चामल अब हामीले छानेर पनि खान पाउँछौँ, किनभने जडीबुटी बेचेर अर्को बेचेर कामसाम गरेर हामी पाउँछौँ। तर योभन्दा 3-4 वर्ष अगाडि हामीले त्यस्तो चामल खानु पर्यो। अब अहिले त्यो चामल कहीँ गएको छ होला, फेरि हुम्लाको कुना कन्दरामा गएको छ कि मुगु कुना कन्दरामा गएको छ कि मलाई थाहा छैन, तर जुम्लाबाट त्यो चामल अहिले विस्थापित भयो। मैले यो कुरा राखेँ। दोस्रो कुरा, मैले टिभी हेरिराखेकै छु। टिभीमा यो नाम कहलिएका मिडियाहरूले के गर्छन् भने फलानु हस्पिटल सबैको उपचार गर्छ भनेर मान्छे दिनदिनै नयाँ नयाँ मान्छेहरू ल्याएर मेरो यसरी ढाड सन्चो भयो, मेरो कम्मर सन्चो भयो, मेरो खुट्टा सन्चो भयो, मेरो क्यान्सर सन्चो भयो भनेर दिनदिनै भन्या भनै छन्। मान्छे पनि दिनदिनै गइराखेका छन्। अब मलाई लाग्छ खास त्यस्तो हो भने त त्यो त्यहाँ कुनै डक्टर पनि छैन, त्यहाँ कुनै एक्सरे मेसिन पनि छैन, कुनै ल्याब पनि छैन, तर पनि दिनदिनै त्यसले रेडियोले नाम कहलिएका टिभीले दिनदिनै एडभर्टाइज गरेका छन्। त्यसको गुणस्तर कसले गरिदिने, हेरिदिने? दोस्रो कुरा। अर्को कुरा, अब मैले योभन्दा अगाडि पनि कुरो उठाएँ, अब अहिले मूल्य बढाइँदैन। अब अहिले के गरिन्छ भने सामानको तौल घटाइन्छ, या चाउचाउ होस् या साबुन होस् या बिस्कुट होस्, र त्यसमा हावा भरिन्छ। हावा भरेर त्यसलाई ठुलो बनाइन्छ र त्यो सामान एकदम घटाएर यति तल ल्याइन्छ कि अब अहिले साबुन त यत्रो आइसक्यो, मूल्य त्योभन्दा माथि नै छ, चाउचाउ यत्रो सानो आइसक्यो, त्योभन्दा माथि नै छ, बिस्कुट त्यत्रै आइसक्यो, हरेक सामान। अब त्यतैतिर हामीले हेरेकै छैनौँ। चाउचाउको पोका हेरेका छौँ, त्यसभित्रको हावा हेरेका छैनौँ, त्यसभित्रको तौल हेरेका छैनौँ। कसले हेरिदिने हो? ठगेकै छन् है। अब हामी यहाँ के छौँ भने फेरि विधेयकमा संविधानका कुरा गरे गरेको छु फेरि, तर मलाई फेरि अर्को अचम्म के लागिरहेको छ भने अलिखित संविधान भएका ठाउँ कसरी बहस गर्छन् होला, त्यहाँका मान्छेहरू कसरी छलफल गर्छन् होला, कसरी उनीहरू सजाय दण्ड जरिमाना गर्छन् होला। यही कुरा राख्दै मेरो भने अन्त स्वस्थ अभिवादन।